ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो लोकसेवाको गणित क्लासमा, म्याथ क्लासमा। र हाम्रो आज यो डे 3 हो है। हामी पढ्दैछौँ प्रोफिट एन्ड लस। हामीलाई कुनै हतार पनि छैन र यो म्याथ क्लास वर्षभरि अब चलिरहनेछ, त्यसले गर्दा हामी बिस्तारै बुझ्दै पढिरहेछौँ। र कसैलाई यसो पढाउँदा अलि स्पिड भयो जस्तो भएको छ भने तपाईँहरूले भन्नुहोला कि सर यो स्पिड भइसक्यो, अलि बिस्तारै लानुहोस् भनेर। ल हामी यो प्रोफिट लस के गर्यौँ त, गर्दै गर्दै गएर हामी कति नम्बरसम्म पुग्यौँ त? मैले हिजो 15 को सम्म गराएको थिएँ जस्तो मलाई याद छ है। कि के छ हाम्रो अवस्था? हामीले 15 सम्म गरेका होइनौँ? के छ देख्न देखिरहेछ? क्वेसन कस्तो देखिएछ भनौँ है। यो क्यामेराले अटो फोकस गर्छ अनि के छ यो भनौँ त, बुझिया छ नि यो? अलिअलि बोल्नुहोस् न हौ, तपाईँहरू पनि अलिअलि बोल्नुहोस्।
देखिरहेछ सर।
ल हामीले हिजो 15 नम्बरसम्म सकायौँ र आज हामी कति नम्बरदेखि सुरु गर्छौँ त? 17 नम्बरदेखि हामी सुरु गर्छौँ है आज। ल हेरौँ त, 17 नम्बरदेखि हामी आज के गरिरहेछौँ त? सुरु गरिरहेछौँ। अब हेरौँ त, 17 नम्बरदेखि हामी सुरु गर्दाखेरि पहिला बिस्तारै बुझ्दै र गर्दै जाउँ न, कति हुन्छ। त्यसपछि हामी ल के भनेछ, रु यति अङ्कित मूल्य भएको सामानलाई, सुनौँ त, रु यति अङ्कित मूल्य भएको सामानलाई भनेपछि कुनै सामानको अङ्कित मूल्य यति छ भनेपछि यो के भनेको हो त? यो के भनेको हो त? एमपी यति छ। रु 16,000 अङ्कित मूल्य भएको सामानलाई केही प्रतिशत छुट दियो रे, केही प्रतिशत डिस्काउन्ट गर्यो, कति गर्यो थाहा छैन। त्यसपछि के गर्यो, छुट पछि 14% भ्याट जोडेर यतिमा बेच्यो। हेरौँ त, 14% भ्याट जोड्यो भनेपछि यो भ्याट पर्सेन्ट भयो। र हेरौँ त, भ्याट जोडेर यतिमा बेच्यो भने यो के हो त? भनौँ, बोलौँ है साथीहरू, भनौँ त, भ्याट जोडेर यतिमा बेच्यो भने यो के भयो त? बोल्नुहोस् न हौ, बोल्नुहोस्। कुनै सामानमा, कुनै वस्तुमा भ्याट जोडेर बेच्दाखेरि त्यो के हो त?
एसपी विथ भ्याट हो सर।
हो त, यति 10 पल्ट बोलाएपछि एकपल्ट बोल्नुहुन्छ, एकपल्टै भनेपछि बोल्नुहोस् न, के हो यो? एसपी विथ के त? भ्याट। कि भात खानु भएको छैन तपाईँहरू? छैन भने यसो गएर एकछिन खाएर यसो बलियो भएर आउनु होला अनि बोल्नु होला है। ल त्यसपछि हेरौँ त, मा बेचियो भने छुटको दर कति रहेको छ? हेरौँ है, छुटको दर भनेको हामीलाई के निकाल्नु भनेछ? डिस्काउन्ट पर्सेन्ट इक्वल टु के भनेको छ त? वाट। अब हेरौँ त, डिस्काउन्ट पर्सेन्टको फर्मुला के हो? डिस्काउन्ट अमाउन्ट, डिस्काउन्ट केमा हुन्छ? MP into 100%। अब हेरौँ त, यहाँ सुनौँ है, हामीलाई डिस्काउन्ट पर्सेन्ट निकाल्नु भनेको छ भने एमपी छ हामीसँग, हेरौँ त, एमपी छ, डिस्काउन्ट अमाउन्ट चाहियो। डिस्काउन्ट अमाउन्ट छ त हामीसँग? बोलौँ त, डिस्काउन्ट अमाउन्ट छ त हामीसँग?
छैन।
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 त हेरौँ त, डिस्काउन्ट अमाउन्ट छैन भने डिस्काउन्ट अमाउन्टको फर्मुला त एमपी माइनस एसपी हो। त एमपी त छ हामीसँग, एसपी छ त? भनौँ त, एसपी छ हामीसँग?
एसपी नै छैन सर, निकाल्नु पर्छ।
हो। त हेरौँ, डिस्काउन्ट अमाउन्ट निकाल्नको लागि पहिला हामीले के निकाल्नु पर्छ त? एसपी निकाल्नु पर्छ। र एसपी कहाँबाट आउँछ त? यो भ्याट जोडेर यतिमा बेचेको छ नि, यो एसपी विथ भ्याटबाट हामी के गर्छौँ त? एसपी निकाल्छौँ। भनेपछि हेरौँ, यो एसपी विथ भ्याट पनि दिएको छ र भ्याटको प्रतिशत पनि दिएको छ भने यहाँबाट के आउँछ त? एसपी आउँछ। हेरौँ त, यसलाई गर्नको लागि हामी के गर्छौँ त? सोल्युसन। त्यसपछि यहाँ हेरौँ त हामीलाई के के दिएको छ, लेखौँ। अङ्कित के त? मूल्य। अङ्कित मूल्य भनेको के त? एमपी कति छ त? रु कति छ? 16000। त्यसपछि हेरौँ त अर्को के भनेको छ त? भ्याट। भ्याट के त? प्रतिशत। भ्याट प्रतिशत भनेको भ्याट पर्सेन्ट कति दिएको छ त? 14%। त्यसपछि के त? भ्याट। भ्याट सहितको के त? बिक्री। हेरौँ त बिक्री के त? मूल्य भनेपछि एसपी विथ के त? भ्याट। हेरौँ त कति दिएको छ त यो? रु कति दिएको छ? 17328। हेरौँ है, यति कुरा हामीलाई दिएको छ। अब हेरौँ त हामीलाई निकाल्नु के भनेको छ त? छुटको के त? दर। छुटको दर भनेको के त? Discount percent equal to what? अब हामी के गर्छौँ त? हेरौँ त, अघि मैले भने तपाईँहरूलाई यो डिस्काउन्ट पर्सेन्ट निकाल्नको लागि डिस्काउन्ट अमाउन्ट हुनुपर्छ। डिस्काउन्ट अमाउन्ट हुनको लागि एमपी छ भने एसपी हुनुपर्छ। एसपी छैन भने हामीलाई एसपी विथ भ्याट दिएको छ, त्यहाँबाट हामी एसपी निकाल्छौँ। अब हेरौँ त, अब के निकालौँ त हामी? के त? बिक्री मूल्य। बिक्री मूल्य के त? एसपी को फर्मुला के भइहाल्छ हेरौँ त, एसपी विथ के त? भ्याट माइनस के त? भ्याट अमाउन्ट हुन्छ। अब हेरौँ त, हामीसँग एसपी विथ भ्याट छ, रु कति छ? 17328 माइनस हेरौँ त भ्याट अमाउन्ट छैन भने के भइहाल्छ? भ्याट पर्सेन्ट अफ के भइहाल्छ? एसपी। ल अब भन्नुहोस् त, यो एसपी डाइरेक्टली सल्भ हुन्छ कि फर्मुला लगा के भन्छ इक्वेसन बनाउनु पर्छ? भनौँ त, Equation बनाउनु पर्छ।
Equation sir.
अब हेरौँ त, इक्वेसन बनाउनु छ भने यतापट्टि पनि लेख्नु पर्यो यो एसपी। त ओर के भयो? एसपी is equal to रु कति छ? 17328 माइनस हेरौँ त भ्याट कति प्रतिशत छ? 14। 14 बाई के भइहाल्छ? 100 एसपी। अब यसलाई हामी क्यालकुलेट गरौँ। एसपी is equal to रु कति? 17328। अब हेरौँ त यो के भयो त? 0 0 माइनस कति त? 14 एसपी। अब बाई कति भइहाल्छ त? 100। तलमा डिभाइडमा छ त यता मल्टिप्लाईमा आउँछ, त के भयो? 100 एसपी इक्वल टु रु कति त? 1732800 माइनस कति त? 14 एसपी। अब हेरौँ त यो एसपी निकाल्नको लागि यहाँ हेरौँ त, यो एसपी निकाल्नको लागि यतापट्टि यो माइनस छ भने यतापट्टि लग्यो भने के भइहाल्छ? प्लस भइहाल्छ। त ओर के त? 100 एसपी प्लस कति? 14 एसपी इक्वल टु रु कति छ त? 17328, 1732800। त ओर कति भयो हेरौँ त, यो दुईटाले जोड्दाखेरि 100 कति? 14 एसपी इक्वल टु रु कति? 1732800। त ओर हेरौँ त एसपी is equal to रु कति भयो? 1732800 बाई कति? 14। यो क्यालकुलेसनहरू बुझिरहेछ कि छैन भनौँ त? भनेपछि हेरौँ त, there four के भयो? एसपी is equal to रु कति भयो? यसलाई डिभाइड गरौँ त कति आयो त भनौँ?
1200।
कति?
5200।
15200। हेरौँ त एसपी यति रहेको छ, हामीलाई एसपी निकाल्नु भनेको छैन, छैन भने हामी फेरि गरौँ। के निकाल्नु भनेछ? छुटको दर। छुटको दरको लागि के चाहिन्छ त हामीलाई? छुट रकम। छुट रकम भनेको डिस्काउन्ट अमाउन्टको फर्मुला के भइहाल्छ? MP minus SP. MP कति छ त? मार्केट प्राइस 16,000 छ है, कति छ? 16,000 छ। माइनस एसपी कति आयो त? रु 15,200 आयो। भनेपछि रु कति भयो भनौँ त? 800 भयो।
छुट कति दिएको रहेको छ त? 800। त अब के निकालिन्छ? देयरफोर के त छुटको के त दर, छुटको दर भनेको के त? डिस्काउन्ट पर्सेन्ट इक्वल टु के भइहाल्छ? डिस्काउन्ट अमाउन्ट बाई के त? MP into 100%। Discount amount रु कति छ त? 800 बाई एमपी कति छ? रु एमपी कति छ भनौँ त, बोल्नुहोस् एकजना, एमपी कति छ? 16,000 इन्टु के त? 100%। यो जिरो यो जिरो यो जिरो कट्यो, यो जिरो कट्यो, 16 पञ्चे रु रु कट्यो भनेपछि कति आयो? 5%। हेन्स लेख्न सकिन्छ यहाँ, के लेख्ने त? उक्त के त अवस्थामा के भनेको छ? छुटको दर कति रहेको छ त? 5% रहेको छ। ल यसलाई कम्प्लिट गर्नुहोस् त, छिटो छिटो गरौँ है। ल अब अर्कोमा जाउँ हामी है। यो के छ, बुझिरहेछ कि छैन कि म मात्रै गरिरहेको छु त?
बुझिरहेको छु सर।
सजिलै छ है यो, म धेरै फर्मुलाहरू पनि लाएको छैन, एउटै दुइटै फर्मुलाबाट सबै गरिदिरहेको छु। ल अझै हेरौँ त के छ त यसमा। अझै 19 नम्बरमा हेरौँ है हामी। 19 नम्बरमा हेरौँ त के छ। एउटा सामानलाई रु यतिमा बेच्दा नोक्सान हुन्छ र यतिमा बेच्दा नाफा हुन्छ। यदि नोक्सान रकम बराबर के छ त नाफा रकम भए सो सामानको क्रय मूल्य कति रहेको छ? ल सुनौँ है, यो क्वेसनमा के भनेको छ भने यहाँ सुनौँ, एउटा सामान छ, एउटा सामानको किन्ने मूल्य, जस्तै मसँग यहाँ सुनौँ, मसँग यो पेन छ, यो पेन त मैले किनेको छु। हेरौँ त, यो पेन मैले किनेको छु भने मसँग क्रय मूल्य यसको एउटा छ। यो पेन यदि म किनेको छु भने मसँग क्रय मूल्य एउटा छ, यसको क्रय मूल्य छ। अब हेरौँ त, यो पेनलाई मैले क्रय मूल्यभन्दा बढीमा बेचे भने मलाई नाफा हुन्छ र क्रय मूल्यभन्दा कममा बेचे भने मलाई के हुन्छ त? घाटा हुन्छ। भनेपछि अब हेरौँ त, यो क्रय मूल्य भनेको एउटा पेनको क्रय मूल्य फिक्स हुन्छ कि हुँदैन? किन्ने दाम फिक्स हुन्छ कि हुँदैन? कि किन्ने दाम पनि चेन्ज भइरहन्छ? के छ?
हुन्छ सर।
फिक्स हुन्छ। अब हेरौँ त, एउटा सामानलाई यतिमा बेच्दा अब हेरौँ त, हामीलाई खासमा यो पनि बेच्ने हो, यो पनि बेचेकै हो र हामीलाई न के भनेको छ क्वेसनमा, कन्डिसन के दिएको छ? नाफा रकम बराबर के हुन्छ त? नोक्सान रकम हुन्छ र यसको क्रय मूल्य निकाल्नु भनेछ। भनेपछि हेरौँ त, यसलाई बनाउनको लागि हामी के गरौँ त? सोल्युसन। त्यसपछि के त यहाँ अब हेरौँ त, के गरौँ त? उक्त के त सामानको कुन मूल्य त? क्रय मूल्य इक्वल टु के गरौँ? क्रय मूल्य भनेको के त? सिपी इक्वल टु हामी के गरौँ त? यक्स मानौँ। अब हेरौँ त, यक्स हामीले के गर्यौँ? मान्यौँ। अब हेरौँ त, क्रय मूल्य यक्स छ भने एउटा अवस्थामा यसलाई के भएको छ त? नाफा भएको छ। अर्को अवस्थामा यसलाई के भएको छ त? घाटा, नोक्सान घाटा भएको छ। भनेपछि हेरौँ त, यहाँ हामी के गर्न सक्छौँ त? ल्याङ्ग्वेज जसरी पनि लेख्न सकिन्छ है। हेरौँ त, पहिलो अवस्थामा के भएको छ त? यतिमा बेच्दा यसलाई घाटा भयो। हेरौँ त, पहिलो अवस्थामा हामी के गर्न सक्छौँ त? हामी के गर्न सक्छौँ त? हेरौँ त, घाटा भएको छ भने हामीलाई सिपी, हामीलाई त क्रय मूल्य निकाल्नु छ हो, क्रय मूल्य निकाल्नु छ अथवा के त नोक्सान रकम बराबर नाफा रकम कन्डिसन दिएको छ। हेरौँ त, पहिलो अवस्थामा एसपी कति छ त? हेरौँ त, बेच्ने दाम पहिलो अवस्थामा के त? एसपी बिक्री मूल्य हामीलाई दिएको छ, बिक्री के त मूल्य एसपी कति दिएको छ त? रु 3256। अब हेरौँ त, यतिमा बेच्दा नाफा भएको छ भने देयरफोर यहाँ हामी के गर्न सक्छौँ त? नाफा रकम भनेको प्रोफिट अमाउन्ट इक्वल टु हामी के फर्मुला लाउन सक्छौँ त?
SP minus CP. त के भइहाल्छ? एसपी हाम्रो कति छ त? रु कति छ? 3256 माइनस सिपी कति छ? एक्स छ। अब त्यसपछि हेरौँ त, पहिलो अवस्थामा त नाफा रकम आयो, अब के त दोस्रो अवस्थामा के भएको छ त? हेरौँ त, दोस्रो अवस्थामा बिक्री मूल्य कति छ त? बिक्री मूल्य के त? एसपी कति छ त दोस्रो अवस्थामा? रु 53, ए सरी है, मैले यहाँ उल्टो गरेको छु है, मैले यहाँ सुनौँ है, यतिमा बेच्दा यसलाई नोक्सान भएको छ है, यतिमा बेच्दा यसलाई के भएको छ? नोक्सान भएको छ र यतिमा बेच्दा यसलाई नाफा भएको छ। हेरौँ त, यतिमा बेच्दा नाफा भनेको छ भने नाफावाला मैले यहाँ लेखिदिएँ है, बिक्री मूल्य मैले यो लेखिदिएँ, यसलाई मैले करेक्सन गरेँ, 5388 छ हो त। यहाँ के भइहाल्छ त? अलि तपाईँहरू पनि बोल्ने गर्नुहोस् त, उल्टो पाल्टो लेख्यो भने तपाईँहरूले पनि बोल्नुपर्छ नि। 5388। अब हेरौँ त, र यहाँ यतिमा बेचेछ भने यसलाई नाफा भएको छ। अब हेरौँ त, दोस्रो अवस्थामा क्रय मूल्य कति छ त? बिक्री मूल्य कतिमा बेचेछ त? रु कति? 3, रु कति छ त? 3256। यतिमा बेच्दा यसलाई के भएको छ? घाटा भएको छ। त के त? घाटा रकम भनेको के हो? लस अमाउन्ट इक्वल टु के हुन्छ त भनौँ त? घाटा रकम लस अमाउन्ट इक्वल टु के हुन्छ
CP.
भनौँ? CP minus SP. CP हाम्रो हो यक्स, अनि सिपी कति छ त?
CP minus SP.
3256 छ। अब हेरौँ त, हामीले पहिलोमा नाफा रकम निकाल्यौँ, पहिलो अवस्थामा नाफा रकम निकाल्यौँ र दोस्रो अवस्थामा हामीले घाटा रकम निकाल्यौँ। अब हेरौँ त, प्रश्न अनुसार के भनेको छ त? प्रश्न अनुसार के भनेको छ त? हेरौँ त, हामीलाई के भनेको छ? नाफा रकम बराबर के हुन्छ त? घाटा रकम हुन्छ रे। त नाफा रकम हाम्रो कति आएको छ त? हेरौँ त, रु कति? 5388 माइनस यक्स इक्वल टु के भयो त? रु कति भयो भनौँ त? एक्स, सरी है, रु यहाँ नलेखौँ न, यक्सलाई हामी यक्सै लेखौँ। यक्स माइनस रु कति छ त? 3256 छ। अब हेरौँ त, यसलाई सल्भ गरौँ। एक्स एक्सलाई एक साइड गरौँ, पैसा पैसावालालाई एक साइड गरौँ। त यता माइनस छ, यता आएर यो प्लस भयो।
2।
5388 प्लस कति? रु 3256 इक्वल टु कति भयो त? एक्स प्लस एक्स। त ओर कति? टु एक्स इक्वल टु कति आयो त? यो दुइटालाई जोड्दा कति आयो?
जोडेर
हजुर,
8644.
कति भयो? रु कति त? 8644। हेरौँ त, एक्स निकाल्नु छ भने यो रु 8644 बाई कति भयो? 2 भयो। त देयरफोर हेरौँ त, एक्सको मान रु कति आयो त? 2234 हो।
हो।
अब हेरौँ त, यो प्रश्नमा हामीलाई क्रय मूल्य निकाल्नु भनेको छ है। यो प्रश्नमा हामीलाई क्रय मूल्य निकाल्नु भनेछ भने क्रय मूल्यलाई त हामी यक्स मान्यौँ। त हेरौँ त, क्रय मूल्य कति आयो त? त देयरफोर के लेख्ने त? या हेन्समा के लेख्ने त? के छ? उक्त के त अवस्थामा कुन मूल्य त? क्रय मूल्य रु कति रहेको छ त?
क्रेम।
4322 रहेछ।
2 2।
गर्न सकिन्छ यो, यस्तै प्रकारको क्वेसनहरू सोध्छ है तपाईँहरूलाई। ल यसलाई छिटो कम्प्लिट गरिहाल्नुहोस् त।
Two आटाहरू त्यो कच्चो नो पिक्चर।
ल भइसक्या हो भने भन्नुहोस् है, अलि दुःख गरेर सार्ने गर्नुहोस्, अनि तपाईँहरू क्लास टाइममा जोइन गर्नुहोस् है।
टाइममा सुरु भएपछि तपाईँहरूले टाइममै जोइन गर्नु। भिभो, यो भिभोबाट को हो? को हुनुहुन्छ?
म।
हजुर हजुर, म्युट गर्नुहोस् है। भिभो V2 के छ, लेखिसकेका हो?
लेखिसकेको हो सर।
ल अब हेरौँ अर्को क्वेसन हेरौँ है। हजुर हजुर, ल यहाँ हेरौँ त। क्वेसन यस्तै छ, अघि हामीले गऱ्यौँ नि त्यस्तै क्वेसन छ है। यसलाई पहिला बुझौँ र त्यसपछि हामी के गर्नुपर्छ, बनाउनु पर्छ कि तपाईँहरू बनाउन सक्नुहुन्छ नि, त्यो कुराहरू हामी के गर्नुपर्छ त, छलफल गर्नुपर्छ। ल ल हेरौँ त यहाँ के भनेको छ। हेरौँ त, कुनै टिभीलाई यतिमा बेच्दा नोक्सान हुन्छ रे। यदि कुनै टिभीलाई यतिमा बेच्यौ भने के हुन्छ त, नोक्सान हुन्छ। र हेरौँ त, र के त, यतिमा बेच्यौ भने के हुन्छ? यदि यो SP2 मानिदिउँ, यसलाई SP1 मानिदिउँ। हेर्नुहोस्, कुनै सामानको क्रय मूल्य फिक्स हुन्छ त यदि हामीले उक्त सामानको या उक्त टिभीको क्रय मूल्य इक्वल टु हामीले सिपी इक्वल टु यक्स मान्यौँ भने हेरौँ त, यदि यतिमा बेच्यो भने नोक्सान हुन्छ, यतिमा बेच्यो भने नाफा हुन्छ हो। र क्वेसनमा कन्डिसन के भनेको छ? यदि नोक्सान रकम बराबर के त, यदि नोक्सान बराबर छैन है, यदि नोक्सान रकम भनेको के त, लस अमाउन्ट हो। यदि नोक्सान रकम नाफा रकमको 2/7 भाग भए, अब हेरौँ त प्रश्न अनुसार हामीलाई के भनेको छ, प्रश्न अनुसार यसलाई हेर्दाखेरि हामीलाई के भनेको छ त, हेरौँ यता हामीले जे गर्यौँ नि, यहाँ सुनौँ है, यता हामीले जे गर्यौँ पहिलो अवस्था, दोस्रो अवस्थामा जे गर्यौँ तपाईँहरू पनि त्यही गर्नुपर्छ। र प्रश्न अनुसार गरिसकेपछि हामीले के गर्नुपर्छ त, यहाँ के भनेको छ, नोक्सान रकम भनेको लस अमाउन्ट कति छ त, लस अमाउन्ट नोक्सान रकम लस अमाउन्ट कति छ त, नाफा रकमको, नाफा रकम भनेको के त, प्रोफिट अमाउन्टको कति छ त, नाफा रकमको कति छ, 2/7 छ। हेरौँ त, पहिलो अवस्थामा लस अमाउन्ट आएको हुन्छ, दोस्रो अवस्थामा नाफा रकम आएको हुन्छ र यसलाई सल्भ गर्यो भने यक्सको भ्यालु आउँछ कि आउँदैन? के छ भनौँ त, यक्सको भ्यालु आउँछ यहाँबाट? के छ मन्नु? हेलो हेलो, बोल्नुहोस् तपाईँहरू, बोल्नुहोस्, के छ यो?
हजुर सर।
गर्न सकिन्छ यो?
गर्दैछु।
ल छिटो गरेर पठाउनुहोस् त, त्यही ग्रुपमा पठाउँदा हुन्छ है। ल यो गरेर पठाउनुहोस् तपाईँहरू, त्यसपछि हामी अगाडि बढ्छौँ। एक दुईजनाले भए पनि पठाउनुहोस् है। के छ मन्नु सिंहको आएन त? ल हेरौँ है, अर्कोमा जाउँ ल, अब यो गर्न सकिन्छ भने। ल यहाँ हेरौँ त, अब बिस्तारै हाम्रो क्वेसनको लेभल के हुन्छ त, बढ्दै जान्छ है। बिस्तारै हाम्रो क्वेसनको लेभल बढ्दै जान्छ भने ल हेरौँ त के छ, 23 नम्बरमा के भनेको छ सुनौँ ल सबैजनाले। ल हेरौँ त 23 नम्बरमा के भनेको छ त, यतिमा किनेको मोबाइललाई यतिमा बेच्दा जति प्रतिशत नाफा हुन्छ नि, हेरौँ यसमा क्वेसन पढ्दाखेरि नै थाहा भयो कि यसमा कतिवटा अवस्था हुन्छ त, दुईटा हुन्छ। भनेपछि हेरौँ यहाँ के भनेछ, यतिमा किनेको मोबाइललाई, यो सिपी हो, हेरौँ त यतिमा किनेको मोबाइललाई यतिमा बेच्दा, यो एसपी हो, यतिमा किनेर यतिमा बेच्दा जति प्रतिशत नाफा हुन्छ नि, यतिमा किनेर यतिमा बेच्दा जति प्रतिशत नाफा हुन्छ नि, हो सोही नाफाको दरमा, हेरौँ त सोही नाफाको दरमा रु यतिमा किनेको टिभीलाई बिक्री गर्दा बिक्री मूल्य कति हुन्छ भनेपछि हेरौँ यहाँ क्वेसनले के भन्न खोजेको हो भने तपाईहरुसँग कुनै एउटा के छ, सुरुमा मोबाइल छ हो, मोबाइल कतिमा किन्नुभयो त? 9000मा किन्नुभयो र 16,200मा बेच्नुभयो। त 9000मा किनेर 16,200मा बेचियो भने के जति प्रतिशत, यहाँबाट त नाफा प्रतिशत निकाल्न सकिन्छ कि सकिँदैन? के छ बोलौँ त? हेलो हेलो, हेरौँ न, हामीसँग सिपी छ एसपी छ भने हामी नाफा प्रतिशत निकाल्न सक्छौँ त? सकिन्छ। यहाँबाट नाफा प्रतिशत आउँछ हो। र हेरौँ त, यहाँबाट नाफा प्रतिशत आउँछ नि त, फेरि दोस्रो अवस्थामा सोही नाफाको दरमा उता जे नाफा प्रतिशत आएको छ त्यही नाफा प्रतिशत लिने र रु यतिमा किनेको क्रय मूल्य यति भयो, नाफा प्रतिशत उतैको लिनुपर्छ, क्रय मूल्य यो लिएर हामीले के निकाल्नुपर्छ त? एसपी निकाल्नु पर्छ। हेरौँ त, एसपी निकाल्नु पर्छ भने हामी यहाँ के गर्छौँ त? सोल्युसन। हेरौँ त, सोल्युसन यहाँ। अब हेरौँ त, पहिलो अवस्थामा, पहिलो के त अवस्थामा, पहिलो अवस्थामा हामीले के के दिएको छ त? क्रय मूल्य है, क्रय मूल्य भनेको सिपी कति छ त? रु कति छ? 9000। त्यसपछि हेरौँ त अर्को के त? बिक्री मूल्य, बिक्री मूल्य के त? एसपी कति छ त? रु कति छ? 16200 हो। त्यसपछि अझै हेरौँ त अर्को के छ त? यतिमा किनेर यतिमा बेच्दा जति प्रतिशत नाफा हुन्छ नि सोही नाफाको दर हामीलाई उता युज गर्नुपर्ने छ। त्यसबाट हामीले खासमा निकाल्नु पर्ने के हो त? हेरौँ त, के निकाल्नु पर्ने हो त? नाफा प्रतिशत भनेको के त? Profit percent. फर्मुला के हो त? प्रोफिट अमाउन्ट बाई के त? CP into 100%। अब हेरौँ त हामी डाइरेक्ट यो प्रोफिट अमाउन्ट भनेको के हो त? ल भन्नुहोस् त तपाईँहरू, प्रोफिट अमाउन्ट भनेको के हो? एसपी माइनस सिपी हो। त एसपी माइनस सिपी हो भने एसपी हाम्रो कति छ त? रु कति? 16200 माइनस के त? रु कति? 9123 बाई सिपी भनेको रु कतिमा किनेको छ त? 9000मा इन्टु के भयो त? 100%। ल माथिमा घटाउँदा कति आउँछ भनौँ त? माथिमा घटाउँदा कति आउँछ बोलौँ?
7200।
कति आयो? रु कति?
200।
7200 बाई रु कति त? 9000 इन्टु के त? 100%। ल काटौँ यो रु रु कट्यो, प्रतिशत ए सरी यो प्रतिशत रहन्छ। हेरौँ त, एउटा जिरो दुईटा कट्यो, यो जिरो पनि कट्यो, 9 8 कति भयो? 72। भनेपछि हेरौँ त कति प्रतिशत आयो त? यता 80% आयो। अब हेरौँ त दोस्रो अवस्थामा के भनेको छ त? दोस्रो कहाँ त अवस्थामा, दोस्रो अवस्थामा हेरौँ त हामीलाई के भनेको छ? सोही नाफाको दरमा, यता जुन नाफा भयो नि त्यही नाफाको दरमा भनेपछि हेरौँ त यता के नाफा भएको छ त? नाफा प्रतिशत भनेको के त? प्रोफिट पर्सेन्ट कति त? 80%को दरमा क्रय मूल्य कति छ त? क्रय मूल्य भनेको के त? सिपी है, सिपी कति छ त? रु कति? 14,000। अब हेरौँ त यसमा हामीलाई के निकाल्नु भनेको छ? बिक्री मूल्य। त देयरफोर के त? बिक्री मूल्य एसपी इक्वल टु हाम्रो के भइहाल्छ? CP plus profit amount. बुझिरहेछ यो? भन्नुहोस् त, बुझिरहेछ कि छैन? हेलो, बुझिरहेछ कि छैन?
बुझिरहेको छु सर।
बुझिरहेछ होइन? भनेपछि हेरौँ त एसपी निकाल्नु छ, हामीसँग सिपी दिएको छ, कति दिएको छ त? 14000 प्लस हेरौँ त प्रोफिट अमाउन्ट भनेको के त? प्रोफिट पर्सेन्ट अफ के त? सिपी।
यो रु कति 14000 प्लस प्रोफिट पर्सेन्ट। हेरौँ त नाफा प्रतिशत कति छ त? 80% भनेको 80/100 इन्टु सिपी कति छ त? रु 14,000। 1 2 1 2 कट्यो। ल निकाल्नुहोस् त कति आयो? 14000 प्लस यो दुईटालाई इन्टु गर्दा रु कति आयो त? कति आयो भन्नुहोस्? बोलौँ बोलौँ,
11,200।
अलिक जोडले बोल्नुहोस् न, साउन्डै आएको छैन। कति भएको हो?
11,200।
11,200 भनेपछि दुवैले जोड्दा कति आयो त? कति भयो?
25200।
52
25,000 हो,
200 sir.
200। भनेपछि हेरौँ त यहाँ हामी के लेख्न सक्छौँ त? हेन्समा लेख्न सक्छौँ के हेरौँ त? भने टिभीको बिक्री मूल्य कति रहेको छ त? यही लेखिदिने के त? उक्त भनेको त्यो क्वेसनको अवस्थामा है, उक्त अवस्थामा के त? बिक्री मूल्य भनेको के त? बिक्री मूल्य रु कति त? 25,200 रहेछ। ल यो क्लियर गरौँ त, लेखौँ त छिटो। बुझ्न त बुझिया छ होला है कि के छ? तपाईँहरू बोल्नु नि हुन्न। ल अझै हेरौँ है, आज हामी 1 घन्टा मात्रै पढ्छौँ। ल यो क्वेसन हेरौँ त। अब हामी कतिमा पुग्यौँ त? 25 नम्बरमा पुगिसक्यौँ। के छ क्वेसन देखा छ भनौँ त? अब सजिलै सजिलै छ योहरू। क्वेसन देखा छ त? ल हेरौँ त, सबैजनाले सुन्नुहोस् है। ल हेरौँ त यो क्वेसन के भनेको छ त? हेरौँ, एकजना पसलेले प्रति घडीको रु यति तिरेर जम्मा 800वटा घडी किनेको छ। हेरौँ त, प्रति घडी रु यति तिरेर 250वटा घडी किनेको छ। भनेपछि हेरौँ त घडी कतिवटा किनेको छ त? भनौँ, घडी कतिवटा किनेछ? 250वटा। र प्रति घडीको मूल्य कति छ त यहाँ? भनौँ भनौँ,
800।
800। भनेपछि हेरौँ त सिपी हाम्रो कति भइहाल्छ त? क्रय मूल्य कति भइहाल्छ त? एउटा घडीको 800 पर्छ र त्यसले 250वटा घडी किनेको छ भने यो इन्टु यो हाम्रो सिपी भयो। त्यसपछि हेरौँ, यदि ती घडी मध्ये 20वटा घडी बिग्रिएपछि बाँकी घडी मध्ये हेरौँ है, जम्मा 250वटा घडी छ हो, 250वटा घडी मध्ये कतिवटा बिग्रिएको छ त? हेरौँ त, 250वटा घडीमा कति, 250वटा घडीमा कतिवटा बिग्रिएको छ त? 250वटा घडीमा कतिवटा बिग्रिएको छ त? ती घडी मध्ये हेरौँ त 20वटा बिग्रिएको छ त। यसले बेच्दाखेरि बिग्रिएको घडी पनि बिक्छ त? भनौँ भनौँ, बिग्रिएको घडी पनि बिक्छ त? खोइ त
हुँदैन हजुर, घाटा भो।
घाटा भो। त्यही त, बोलाएपछि अलिअलि तपाईँहरू पनि बोल्नुहोस् न हौ। ल हेरौँ त यहाँ के भन्छ त? तीमध्ये 20वटा घडी बिग्रिएको छ त, यो 20वटा घडी बिग्रिएको बेच्दैन उसले। बेच्दाखेरि हेरौँ त कतिवटा, 250वटा मध्ये 20वटा यसले बेच्दैन भनेपछि कतिवटा बेच्छ त? 230वटा बेच्छ। अब हेरौँ, 230वटा मध्ये 70वटा घडीलाई यसरी बेच्यो रे। हेरौँ त बेच्ने दाम कति भयो? 170 इन्टु यति प्लस। अब हेरौँ त त्यसपछि बाँकी कतिवटा भयो त? 230वटा राम्रो घडी छ, त्यसमा 170वटा बेच्यो भने कति त? अब 60वटा छ। बाँकी घडीलाई यसरी बेच्यो का दरले बेच्यो भने सो पसलेलाई समग्रमा नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस् भनेपछि त्यो पसलेलाई घाटा भएको छ भने घाटा प्रतिशत निकाल्नु भनेको छ, नाफा भएको छ भने के त नाफा प्रतिशत निकाल्नु भनेको छ। ल अब हेरौँ त, यसलाई हामी सोल्युसनतर्फ जाउँ त, के भयो त सोल्युसन। त्यसपछि के त यहाँ अब हेरौँ त के भनेछ, एकजना पसलेले के भनेको छ, यतिका दरले यतिवटा घडी किनेछ। हेरौँ त क्रय मूल्य कति भयो त, क्रय मूल्य सिपी इक्वल टु कति हुन्छ त रु 800 इन्टु कति 250। ल कति आयो भन्नुहोस् त। त्यस्तै के त, त्यस्तै हेरौँ त बिक्री मूल्य, हेरौँ त के त बिक्री मूल्य भनेपछि के त एसपी, एसपी कति हुन्छ त हेरौँ, 170 वटालाई यसरी बेचेको छ त 170 इन्टु रु कति 1050 प्लस र त्यसपछि बिक्री हुन बाँकी कतिवटा छ, जम्मा 250, 20वटा बिग्रेछ 230, 230बाट 170 बेच्यो भने बाँकी कतिवटा बस्यो त 60वटा। त 60वटालाई यसले कसरी रु कसरी बेचेको छ त 720 का दरले बेचेको छ। भनेपछि ल हेरौँ त कति कति आयो, ल भन्नुहोस् त क्यालकुलेसन, बोल्नुहोस् एकजना, क्यालकुलेसन कति कति आयो त?
पी 2 लाख।
अब हेरौँ त यो माथिको कति भयो त, यो रु कति हो 2 लाख हो, र तलको कति आयो त
2,21,700।
2,21,700 हो। अब हेरौँ त यसले किनेको छ कतिमा 2 लाखमा हो, र बेच्यो कतिमा त 2,21,700मा। भनेपछि हेरौँ त देयरफोर के छ त बेच्ने दाम के छ त किन्ने दाम भन्दा के छ बढी छ, त्यसैले के हुन्छ, त्यसैले के हुन्छ त नाफा हुन्छ। र हेरौँ त नाफा हुन्छ भने हामी के प्रतिशत निकाल्न सक्छौँ त, हामी के निकाल्न सक्छौँ त अब के त नाफा प्रतिशत, नाफा प्रतिशत भनेको प्रोफिट पर्सेन्ट इक्वल टु के त प्रोफिट अमाउन्ट बाई के त सिपी इन्टु 100%, 100% है। भनेपछि हेरौँ त प्रोफिट अमाउन्ट भनेको के भइहाल्छ त एसपी माइनस सिपी, एसपी कति छ त 221700 माइनस यो कति भयो त 1 2 3 4 5 बाई हेरौँ त सिपी कतिमा किनेको छ त यसले रु कति 2 लाख इन्टु के त 100%। भनेपछि यता क्यालकुलेसन गरौँ, 21,700 रु कति 21,700 बाई कति छ सिपी कति छ रु 2 लाख इन्टु के त 100%। यो दुईटा जिरो यो दुईटा जिरो कट्यो, यो दुईटा जिरो यो दुईटा गर्यो, यो गयो। भनेपछि हेरौँ त 217 बाई कति त 20%। भाग गरौँ त कति आयो त, हेरौँ त कति आयो, निकालौँ निकालौँ छिटो निकालौँ।
10.85।
कति आयो त
10.85।
10.85। भनेपछि हेरौँ त हामी यहाँ के लेख्न सक्छौँ त, के भएको छ हेरौँ त के भएको छ समग्रमा, समग्रमा के त 10.85% के भएको रहेको छ त नाफा के त नाफा भएको रहेछ। ल यसलाई कम्प्लिट गर्नुहोस्। अब यस्तै क्वेसनहरू छ, त्यो हामी अब यो बिस्तारै भोलि के गर्छौँ त यो गर्दै जान्छौँ, अब कतिसम्म सकिन्छ। आज यति नै राखौँ है। ल यो सारिहाल्नुहोस् त तपाईँहरू। ल आजको लागि यति नै राखौँ, हामीले 25 नम्बरसम्म गऱ्यौँ, अब फर्दर हामी भोलि गर्छौँ है।
ल, यति सारेर लिभ गर्दा हुन्छ।